नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। काठमाडौँकै राम्रो जग्गा भन्दा पनि हुन्छ। यहाँ एकजना छिमेकी सर पनि हुनुहुन्छ, यो जग्गाको ठ्याक्कै साइडमा घर हो भन्दै हुनुहुन्थ्यो। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार, हजुर आरामै छु।
हजुरको घर चाहिँ कुन पर्यो सर?
मेरो घर उति हो हजुर।
यो अगाडिको यति राम्रो है, 2.5 तला घर राम्रो बनाउनु भएको रहेछ नि।
हजुर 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 हजुर
अब यहाँ जग्गा साइडमा हजुरको घरको ठ्याक्कै साइडमा यो राम्रो प्लोटिङ भयो रहेछ है।
हजुर हजुर
अब यसको बारेमा अलिअलि खुलाइदिनुहोस् न सर, यो राम्रो छ कि छैन कि, नयाँ मान्छेलाई त थाहा हुँदैन नि त।
हजुर। तर यो एकदम राम्रो जग्गाहरू हुन् होइन, किनभने एउटा हाइटमा नडुबान हुने ठाउँ होइन।
हजुर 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 हजुर
अब फेरि सबै ठाउँले परिचित, अब जस्तै हेर्नुहोस् न नयाँ गुम्बा होइन, सानो साइडको खुलाटारबाट नजिक होइन, नजिक 2-5 मिनटकै बाटोमा, अगाडि ठ्याक्क 32 फुटे बाटो होइन, 32 फुटे बाटो ठिक 2 मिनट जति हिँडेर आएपछि बाटो, 13 फुटे बाटो।
हजुर हजुर हजुर, खुलटार पुलदेखि नजिकै। हजुर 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 हजुर, 13 फुटे यो ढलान बाटो।
अनि तपाईँको होइन राम्रो यतापट्टि साइडमा अब एउटा शिव मन्दिर, यतापट्टि यता पूर्वी साइडमा के अरे पश्चिम साइडमा स्कुल होइन, अब एसएलसीसम्म, त्यसपछि यता हस्पिटल होइन, अब नजिकै साँखु बजार नजिकै।
हजुर हजुर, शिव मन्दिर अगाडि। हजुर हजुर, स्कुल। हजुर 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 हजुर, साखु बजारदेखि पनि नजिकै।
अब 32 फुटे बाटोबाट हामी सिन्धुपाल्चोकसम्म जान सकियो, यताबाट फेरि हामी सुन्दरजल होइन, चारैतर्फ बाटो क्या बिचमा होइन, एकदम हाइटमा राम्रो नुहाउने ठाउँमा खाने पानीको सुविधा।
हजुर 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 हजुर, सुन्दरी जलसम्म है, बिचमा डुबान नआउने ठाउँमा सम्म खेत, फेरि
हेर्नुहोस् त, ऊ हेर्नुहोस् खेतभरि पानी बगिरहेको छ, अब खाने मान्छे छैन होइन त्यहाँ।
पानी बढी भएर खेतमा लगाइदिनु भएको छ। हजुर हजुर,
अनि यहाँ पनि आउन बित्तिकै घर बनाउनु सक्यो क्या तपाईँको।
ए हजुर हजुर
अब तपाईँको ल्याएर ठ्याक्क घर बनाउने मान्छे आएपछि तपाईँको मेटो धारहरू ट्याक्क आइदिन्छ।
हजुर हजुर
माथि मणिचुरबाट राम्रो गङ्गा जलबाट माथि मणिचुरबाटको धारहरू आएको छ। यी खेतमा पनि तपाईँको 60-70 फिटको हाराहारीमा बोरिङ खन्न सकियो, 60-70मै आउँछ बोरिङ है।
हजुर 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 हो।
अब बत्तीहरूको ल्याउनुहोस्, अब मजा छ, तपाईँको घर बनाउने बित्तिकै मेटरहरू आएर ठोकिदिन्छ। त्यस कारण एकदम राम्रो ठाउँ लाग्छ मलाई चाहिँ।
हजुर हजुर हो।
म त्यही भएर पनि मेरो घरमा म त अहिले लगभग 12-13 वर्ष भयो
हजुर, यहाँ बस्नुभएको कति वर्ष भयो लगभग? 12-13 वर्ष भयो। एकदमै आनन्दले बस्नुभएको छ।
एकदम। मलाई चाहिँ किन सडकभन्दा नि मलाई यहाँ राम्रो लागेको छ क्या, किनभने न धुलो उड्ने न हावा उड्ने होइन, मजाको।
हजुर हजुर हो। अनि यहाँ रुटको गाडी चल्ने बाटो लगभग खुलटार पुलदेखि आउँदा पनि भयो,
त्यहाँ माथि पनि अब यस्तो तपाईँको अब 2-4 महिनामा हाम्रो यही बाटै, यही अगाडिबाटै हाम्रो सुन्दरजल हुँदै यता हाम्रो नरकोट साइडतिर गाडी चल्ने, अब क्युको गाडी राख्ने भन्ने कुराहरू भइरहेको छ।
यो अगाडिको यो 32 फुटे बाटो। हजुर हजुर,
यो मेरो विचारमा अब आगामी वैशाखसम्म त 2-4 महिनामा खुल्छ नै।
2-4 महिनामा हुन्छ ल।
त्यहाँ माथि पनि तपाईँको ती रोडमा जान पनि तपाईँको त्यही 5 मिनट 6 मिनटको कुरा त हो होइन।
हजुर हजुर। अनि हजुरको शिवजीको भक्त हुनुहुन्छ कि हो?
हजुर म हजुर हो
हो? ए, त्यो भएर अलिकति पूजापाठमा धर्ममा विश्वास गर्नुहुन्छ।
हजुर हजुर होइन, म त लास्टै विश्वास गर्छु, म त एकदम लास्टै त्यो हजुर त्यो भैरवको मन्दिर त्यही भएर क्या हेर्नुहोस् न, त्यो भैरवको अब तपाईँको यहाँ चाहिँ यहाँको बासिन्दाहरूले तपाईँको वर्ष वर्ष दिन भेडो पूजा गर्ने, ऊ अहिले मन्दिरहरू हामी बनाउँदैछौँ होइन।
हजुर हजुर। ठ्याक्कै अब यो जग्गाको साइडमा पनि मन्दिरलाई डेकोरेसन गर्दै है, भैरवको मन्दिर। हजुर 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 हजुर
अब यहाँ सबै पूजापाठहरू तपाईँको सबै गर्दैछौँ।
हजुर हजुर। ओहो, ल राम्रो धर्मलाई पनि विश्वास गर्ने ठाउँ है।
हजुर हजुर हाइटमा
हाइटमा यहाँनिर तुरुन्तै घर बनाएर बस्छु भन्दा मिल्छ कि मिल्दैन?
एकदमै एकदमै लौताउनै हेराउनै पर्दैन, मान्छेको हेराउँछ नि होइन, के छ कसो छ भनेर हेराउँछ।
एकदमै मिल्छ है।
तर मेरो विचारमा चाहिँ म यहाँ आएको 10-12 वर्ष भयो, यहाँभन्दा अलिकति 5 मिनट जति मेरो माथि पहिलाको पुरानो घर हो, यहाँबाट मेरो पुरै जग्गाहरू छ होइन।
हजुर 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 हजुर
अब यहाँ चाहिँ तपाईँको हेराउन पुऱ्याउन केही पर्दैन, फेरि प्लानिङको जग्गा भइकन तपाईँको क्या लम्बाइ चौडाइ सबै स्क्वायरमा मिलेको एकदम राम्रो लागेको छ मलाई चाहिँ।
हजुर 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 हजुर, राम्रो जग्गा छ है।
हजुर ए एक किता त म आफैले किनेको छु, मकै उम्रिँदैछ हजुर, 3 आना 1 पैसा।
अब यहाँ वरिपरि हजुर त यहीँको बासिन्दा, ए यो हजुरले नै किन्नुभएको? 3 आना 1 पैसा हजुरले लिनुभएको?
हजुर ए ल हेर्नुहोस् कस्तो राम्रो छ चिटिक्कको, ल हेर्नुहोस्।
ओहो, ल ठिक छ।
ए म आफैले ल्याएको होइन, मेरो जग्गा भइ भइ नि म आफैले एउटा जोडेको।
ल राम्रो जग्गा बुक गरिहाल्नु भयो रहेछ। ए हजुर हजुर। अब यहाँ कसरी चलेको छ मोटामोटी त्यो पनि खुलाइदिनुहोस् न।
यहाँ तपाईँको यस्तो अब उनीहरूले भन्न त 24-25 भन्छ, तर 22सम्म पासै भयो।
हजुर हजुर, 22सम्म पासै भयो है,
अझ यो हाम्रो 4-5 किता रहेको उसले उनीहरूले चाहिँ अर्को ठाउँ नै हामी प्लानिङ गर्ने, अब यसलाई पनि मिलाएर दिन्छ भनेपछि उनीहरूले अझ 2-5 पैसा मिलाएर दिन्छ।
अझै मिलाएर दिनुहुन्छ। ल सर, सानो जानकारी राख्नु हो, छिमेकी हुँदा पनि हजुरले होइन राम्रो कुराहरू राखिदिनु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हजुर हजुर हस् नमस्कार।
ल सुनिहाल्नु भयो तपाईँले होइन, अब ढिला नगर्नु है त। यहाँ छिमेकी सरले पनि राम्रो कुराहरू राखिसक्नु भएको छ। उहाँ किनकि भगवान्प्रति एकदमै विश्वास राख्नुहुने रहेछ होइन, त्यो हुँदा त्यस्तो मान्छेले बोलेको कुराहरू सत्य अवश्य पनि हुन्छ। साइडमा यति ठुलो घर बनाएर बस्नुभएको छ होइन, तपाईँले लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। उहाँले पनि एक कित्ता ल्याइसक्नु भएको रहेछ, साइडमा अरू जग्गाहरू बाँकी नै रहेको छ, मौकाको फाइदा उठाइहाल्नु होला। जम्मा आनाको धेरै छैन है, 20 लाखदेखि 21 लाख मात्रै राख्नु भएको छ। अब ठुलो 32 फुटे बाटोदेखि नजिकै भन्दा पनि हुन्छ, अगाडिपट्टि यो 13 फुटे ढलान बाटोमा पूर्व दक्षिण फेस गरेको, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको यस्तो।
राम्रो जग्गा लिन चाहनुहुन्छ, ढिला नगर्नु है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।